हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनमा जानेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो बिहानीमा फेरि पनि तपाईँको वचनले अनि आज हामीलाई सुन्नलाई त्यो क्षमता दिनुहोस्, तपाईँको वचनलाई बुझ्न सकौँ, त्यो सुन्ने कान र बुझ्ने हृदय दिनुहोस् र निर्माण गर्नुहोस् येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी आज हितोपदेशको पुस्तक 16 अध्यायको 24 पदलाई हामी पढेर अनि बाइबलबाट केही सिक्नेछौँ, परमेश्वरको सोचलाई हामी लिनेछौँ, वचनको सोचहरूलाई। यहाँ भनेको छ, मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। आमेन। है, म फेरि पढ्नेछु हितोपदेश 16:24, मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्, जसले प्राणलाई मिठास दिन्छ र हड्डीहरू निको पार्छ। आमेन। है, हामी जब मह भन्ने कुरालाई हामी हेर्छौँ भने यो प्राकृतिकमा परमेश्वरले सृष्टिमा दिनुभएको यो एउटा मह पनि हो। र जब हामी महलाई एउटा लिन्छौँ भने यसले एउटा प्राकृतिक रूपमा हाम्रो शरीरलाई स्वास्थ्य पनि दिन्छ, जुन कुरालाई यहाँ हितोपदेश सलोमनले पनि भन्दछ। एउटा महले चाहिँ हाम्रो प्राणलाई पनि मिठास दिन्छ, हाम्रो शरीरलाई, हाम्रो जिब्रोलाई स्वाद पनि दिन्छ भने यसले हामीलाई तन्दुरुस्त र बलियो पनि बनाउँछ र यसले चाहिँ एउटा हाम्रो शरीरमा एउटा औषधिको रूपमा पनि काम गर्छ है। तर हामी यसलाई यसरी बुझौँ कि परमेश्वरको वचन चाहिँ के एउटा मह जस्तै हो है। अनि महले चाहिँ जसरी महले एउटा शरीरमा एउटा असल कार्य गर्दछ, त्यसरी नै परमेश्वरको वचनले पनि एउटा मानिसको जीवनमा त्यसरी नै कार्य गर्दछ। जब हामी परमेश्वरको वचनलाई ध्यानपूर्वक, यत्नपूर्वक हामी सुन्छौँ अनि हामी परमेश्वरको वचनलाई मनन गर्छौँ र पालना गर्छौँ भने यसले महले भन्दा पनि अति अद्भुत तरिकाले हाम्रो जीवनमा कार्य गर्दछ। अनि परमेश्वरको वचनमा अनि त्यो सामर्थ्य छ जसले एउटा मानिसलाई निर्माण गर्दछ र उसलाई चाहिँ उत्साह दिँदछ है। जसरी एउटा यो महले चाहिँ एउटा स्वादिष्ट दिँदछ, जसरी महले एउटा स्वाद पनि दिँदछ, साथै यसले हाम्रो प्राणलाई ताजा बनाउँदछ, बलियो बनाउँदछ। हामी जोनाथनलाई हेर्छौँ भने होइन, पहिलो शमूएलको पुस्तकमा उसले मह खाएपछि ऊ चाहिँ अनि धेरै अनि पलिस्तीहरूलाई चाहिँ उसले मारेको कुरा हामी पाउँदछौँ होइन। उसले सामर्थ्य र बल पाएको छ। त्यसैले जब हामी परमेश्वरको वचनलाई हामी लिन्छौँ, अध्ययन गर्छौँ, मनन गर्छौँ र परमेश्वरको वचनमा हामी जिउँछौँ भने यसले हामीलाई सामर्थ्य पनि दिन्छ। अनि परमेश्वरको वचनले है हाम्रो जीवनमा अनि आनन्द पनि ल्याउँदछ है। परमेश्वरको वचनले हाम्रो जीवनमा शान्ति ल्याउँदछ। परमेश्वरको वचनमा त्यो सामर्थ्य छ जो अरू कुनै कुराहरूमा छैन। परमेश्वरको वचनले हामीलाई निर्माण गर्दछ। परमेश्वरको वचनले हामीलाई उहाँको अनुग्रहको सिंहासनको नजिक आउनलाई सहायता गर्दछ। परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। परमेश्वरको वचनले हामीलाई होइन हाम्रो प्राणमा लागेका चोटहरूलाई पनि निको पार्दछ। अनि हाम्रो आत्मिक रोगहरूलाई पनि परमेश्वरको वचनले निको पार्दछ होइन। यो महभन्दा पनि अति उत्तम परमेश्वरको वचन छ है। अनि कति अद्भुत कुरा छ होइन आजको हाम्रो इसाई जीवनमा। अनि आज हामी जिउने कारण, आज हामी बाँच्ने कारण भनेकै परमेश्वरको वचन हो, अरू कुनै पनि त्यस्तो कुरा छैन है। अनि त्यही भएर परमेश्वरको वचन हाम्रो लागि अनि महभन्दा पनि अति महत्त्वपूर्ण छ। एउटा जसरी एउटा हरिणले पानीको तृष्णा गर्दछ होइन, त्योभन्दा पनि बढी तृष्णा आज तपाईँ र मेरो जीवनमा हुनुपर्छ। के को लागि? परमेश्वरको वचनको लागि, जसले हामीलाई उत्साह दिँदछ, हामीलाई निर्माण गर्दछ, हामीलाई बनाउँदछ। हाम्रो आत्मिक रोगहरू, हाम्रो शारीरिक रोगहरू, हाम्रो प्राणका रोगहरूलाई पनि परमेश्वरको वचनले निको पार्दछ। आमेन। अनि परमेश्वरको वचनको निम्ति जुन वचन आज परमेश्वरले आज हामीलाई दिनुभएको छ यो बाइबल, अनि हामी घरेलु सङ्गतिहरूमा, बाइबल अध्ययनहरूमा, मण्डलीमा, पुलपिटबाट हामी परमेश्वरको वचन सुन्छौँ। यसले वास्तवमा हाम्रो जीवनमा कार्य गर्दछ। वाह, परमेश्वरको वचनको लागि धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। आमेन। सबैलाई जय मसीह। आजको दिनमा परमेश्वर हामी सबैलाई आशिष दिनुभएको होस्।